खाइपल्केकाहरू आउने भएन नि त, खाइपल्केकाहरू होइन त। जाँगर नचलाएपछि त त्यस्तै हो, गाउँघरमा पनि जाँगर नभएको मान्छे त्यस्तै हो। आफ्नै पारा गरेर सबै दिनै पारेर खन्न आएछ। हेलो साथीहरू, नमस्ते जोरले, welcome back to my YouTube channel again and म हुँ तपाईँहरूकै गाउँघरको भ्लग बनाउने हसिली रसिली आरती मगर फ्रम म्याग्दी। तपाईँहरूको सामु फेरि गाउँले जीवनशैली न्यू भ्लग लिएर तपाईँहरूको सामु फेरि उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू, I hope तपाईँहरू पनि सन्चो हुनुहुन्छ होला। म पनि एकदम सन्चरामै छु भन्नुपर्छ साथीहरू। सो त्यसैले त यहाँ जङ्गलतिर आएर भ्लग स्टार्ट गरिरहेको छु नि मैले चाहिँ। हामी चाहिँ आज छुट्टी छ नानीको, त्यही भएर यहाँ माटो हुन्न प्लस निङ्गुरो चार्न आएको। निउरोलाई हामीले गाउँले भाषामा चाहिँ नेङ्गुरो भन्छौँ कि साथीहरू। सो त्यही चार्न आएको हो, त्यही खोजेर जाऊँ न, एक छाक भए पनि तरकारी हुन्छ भनेर आएको है साथीहरू। तर अलिअलि त छ, कोही कोही ठाउँ चाहिँ टिपिछन् भने कोही ठाउँ चाहिँ अलिअलि छ साथीहरू। सो त्यही हामी टिप्दैछौँ। अनि मेरो च्यानलमा नयाँ साथीहरू आउनु भएको छ भने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ मेरो आरती मगर भ्लग युट्युब च्यानलमा। र मेरो भ्लगलाई जसले माया गर्नुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरूको नयाँ नौलो हालखबर के छ सुनाउनुहोला। अनि तपाईँहरूको दिनचर्या कसरी बितिरहेको छ त्यो पनि सेयर गर्नुहोला साथीहरू। मैले चाहिँ आज यहाँ निङ्गुरो चार्न आज आएको साथीहरू, अलिअलि त छ, कता कता आँखा छलेको निउरो त छ। सो त्यही चार्दैछु हामी। तर दिनले अलि साथ नदेला जस्तो छ साथीहरू। दिन चाहिँ उहाँ छ दुईवटा तिनवटा छ है, उता ऊ साथ नदेला जस्तो छ साथीहरू। गुम्म गरेर पानी आउला जस्तो पो गर्छ। धन्न प्रभु, एकछिन पानी नआइदेऊ हामी माटो खनेर जाँदासम्म भन्नु पर्यो साथीहरू। बाँचेकै छु, भ्लग बनाइरहेकै छु, जसो तसो भए पनि भ्लग बनाइरहेकै छु। तर तपाईँहरूको साथ सपोर्टको एकदमै खाँचो छ साथीहरू मलाई चाहिँ। सो त्यसैले मेरो भ्लग हेरिसकेपछि चाहिँ कृपया सपोर्ट गर्नुहोला है साथीहरू। यस्तो निउरो पला छ हेर्नुहोस् त साथीहरू, यस्तो हाम्रोतिर चाहिँ अस्ति नै हामी आलु रोप्न जाँदाखेरि चाहिँ टिपेर लगेको हो यहीँबाट। यो भेगतिर चाहिँ पानी सधैँ पानी हुन्छ नि त, अनि यहाँ चाहिँ सधैँ चिसो हुने भएकोले अलि चाँडै खाने हुन्छ कि साथीहरू यतातिर चाहिँ। तर अरूतिर चाहिँ पलाएको छैन, यहीँ मात्रै यसरी निउरो पलाएको छ। अस्ति नै हामीले लगेर खाएको, फेरि आज पनि आएका छौँ साथीहरू। खाइपल्केकाहरू आउने भएन नि त, खाइपल्केकाहरू होइन त साथीहरू। ए कस्तो गदाङ गुडुङ पो गर्छ त बा, एकछिन नआइदेऊ प्रभु, नआइदेऊ, पानी नआइदेऊ। यसरी निउरो पलाएको छ अब ए परर पारेर खानुपर्छ अब साथीहरू। हेर्नुहोस् त यहाँ यसरी रुखहरूले पनि पालुवा फेरिसकेको। सो बिउ मकैको बिउ चाहिँ हिजो हालिसक्यौँ साथीहरू खेतमा चाहिँ। अब चाहिँ मकै बिउ हालिसक्यौँ। अब काम त त्यस्तै हो, गाउँघरको काम कहिले सकिँदैन, काम त उठेबाट गरे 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 पनि सकिँदैन साथीहरू। आफूले टाइम मिलाउने हो, आफूले फुर्सद मिलाउने हो, त्यही हो साथीहरू। अरू आफूले फुर्सद मिलाए हो करे नमिलाए त्यस्तै हो। मेरो जिन्दगी यस्तै हो साथीहरू। यतातिर चाहिँ मान्छे आएनछन् के, यतातिर लम्बा लम्बा भएको छ कोही ठाउँ त। हेर्नुहोस् त यस्तो लम्बा लम्बा लामो लामो भइसकेको रहेछ है। यत्तिको जाँगर गरेपछि यत्तिको अर्ग्यानिक खानेकुराहरू खान पाइन्छ साथीहरू गाउँघरमा। जहाँ बसे पनि आफ्नो जाँगर हो साथीहरू। जाँगर चलाए जहाँ पनि खान पाइन्छ अर्ग्यानिक खानेकुराहरू। अनि जाँगर नचलाएपछि त त्यस्तै हो, गाउँघरमा पनि जाँगर नभएको मान्छे त्यस्तै हो। हेर्नुहोस् त कस्तो मजाको निउरो पलाएको छ यहाँ। सो म चाहिँ अब टिप्दैछु।
पनि टिपिसक्यो है, हेर्नुहोस् त मेरो न्युरो कस्तो छ। अनि यस्तो न्युरो। अनि यहाँ मैले चाहिँ एक छाकमा धेरै टिपिसक्यौँ है हामीले चाहिँ न्युरो, न्युरो होइन निङ्गुरो, हाम्रो गाउँले भाषामा अर्ग्यानिक भाषा निङ्गुरो यति पनि टिपिसक्यौँ म र छोरीले चाहिँ। सो यहाँ चाहिँ पानी आउन लागेको छ साथीहरू। सो त्यसैले अब चाहिँ हामी छिटो छिटो अलिकति अलिअलि भए पनि माटो खनेर घर जाँदैछौँ। फेरि घरबाट फोन आएको छ, उहाँ बाबुलाई सुताइसकेर आएको, छिटो घर आइज भनेर फोन गरिरहेको छ मलाई चाहिँ। अब मौसमले पनि साथ नदिला जस्तो छ साथीहरू। अब चाहिँ हामी माटो खुनेर घरमा जाँदैछौँ। सो मेरो भ्लग हेर्दै जानुहोला है त साथीहरू। हामी चाहिँ माटो खुन्नेमा आइसक्यौँ, तर यहाँ पानी र सोरसोरी आएर यस्तो माटो खुन्नेको खोपाभित्र यसरी बसिरहेको छौँ है म र छोरी चाहिँ। अब यस्तैमा भए पनि थोरै भए पनि खनेर जानु पर्यो साथीहरू। फेरि टाढा छ नि त यहाँ माटो खुन्ने ठाउँ पनि। एकछिन नआइदेऊ प्रभु भनेको आइहाल्यो, यो अभागी खप्पाले भनेको कहाँ सुन्छ र हौ साथीहरू। यस्तो छ माटो खुन्ने ठाउँ चाहिँ, यहीमा बसेका छौँ है हामी अलिअलि गरेर।
घर जाना है, मुझे घर जाना है।
गाह्रो छ साथीहरू, आज खुबै दिनै पारेर खन्न आएछ माटो म आमा छोरी चाहिँ।
साथीहरू, मम्मीले त्यस्तो माटो खन्दै हुनुहुन्छ। हामी यस्तो पानी परेर पनि हामी खन्दैछौँ।
गाउँघरमा यस्तो दुःख छ साथीहरू, पानी आए पनि सुख छैन है। अब आएको माटो त लगेर जानु पर्यो होइन र साथीहरू, थोरै भए पनि लगेर जानु पर्यो, त्यही भएर माटो हुन्दैछु। फेरि हाम्रो माटो हुने फेरि यस्तो छ साथीहरू, हेर्नुहोस् त यहाँ।
उता चाहिँ यस्तो आहाँ परेको छ, यता सानो।
यहाँ फेरि ढुङ्गा नभएको राम्रो माटो पाइन्छ कि साथीहरू, त्यही भएर यहाँ आउँछौँ म त जहिले कि माटो हुन्न। हामी चाहिँ जसो तसो गरेर अलिकति भए पनि माटो खुनेर आइपुग्यौँ। गाउँको अलि अलि माथि आइपुगेर बिसेको साथीहरू, यहाँ चाहिँ रुखको जरामा बिसेको छौँ। पानी चाहिँ खासै ठुलो चाहिँ परेको छैन, अलिअलि परेको छ पानी। यस्तो बिजिट गर्दैछ साथीहरू आज चाहिँ दिनले दिनले गर्नु गरेछ साथीहरू, देखाइहाल्यो आफ्नै पारा गरेछ दिनले चाहिँ, आफ्नै पारा गरेर देखाइहाल्यो साथीहरू दिनले चाहिँ। अब चाहिँ हामी घरमा जाँदैछौँ है साथीहरू। मौसमले पनि साथ दिइरहेको छैन। अब मैले त पानी नआइजाऊ प्रभु एकछिन भनेको, अनि साथीहरू के गर्नु, प्रकृतिको अगाडि हाम्रो केही लाग्दैन। यसरी ढोका दियो आज चाहिँ, गर्मी हुन्छ भनेर अझ पातलो पातलो लुगा लगाएर पुरा यस्तो लुगा लगाएर गएको साथीहरू हामी चाहिँ। यी खाइस गर्मी हुन्छ भने लुगा लगाएर गएर अहिले जाडो भएर चाहिँ यसरी लुगा ओढेर बसिरहेको छौँ साथीहरू। अनि हामी चाहिँ जान्छौँ घर। सो मेरो भ्लग हेर्दै जानुहोला। ल साथीहरू, हामी चाहिँ बिचतिर पनि घर दिएको है। फेरि बाबु नानीले चाहिँ कहाँ पुगिसक्यो नानी, म यहाँ पछाडि लत्यार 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 पट्यार गर्दै हिँडिरहेको छु साथीहरू। अनि मौसमले पनि त्यति साथ दिइरहेको छैन हामीलाई, पानी आइरहेको छ, माथि आकाश पनि गुडाङ गुडुङ गरिरहेको छ साथीहरू। अब चाहिँ छिटो छिटो घर जानुपर्छ, जसो तसो आजको काम पनि सकियो। अब घरमा गएपछि त काम त फेरि कति कति हुन्छ नै, तर आज मैले जे गर्ने भनेको थिएँ त्यो काम चाहिँ सकियो साथीहरू। आज चाहिँ अलिअलि भए पनि। अनि घरबाट फेरि टेलिफोन आइरहेको छ साथीहरू, अब घरमा जानुपर्छ फेरि। उहाँ ठुलो धन्दा गरेर बसिरहेको होला एउटा सानो मान्छे। अब के गर्नु साथीहरू, गाउँघरमा यस्तै छ नि त। अब नानी बाबुहरूलाई जति पछि पछि डुलायो उति बिग्रिने रहेछन् कि साथीहरू। पहिला त उसको बाजेसँग बसिरहेको थियो नि त, मलाई म काममा जान्थेँ बसिरहेको थियो, तर आजभोलि चाहिँ मसँग बसेको भएर मान्दै मान्दैन साथीहरू। उही मसँग जाने भन्छ जहाँ गए पनि। के गर्ने, यस्तै छ, सानो सानो बच्चा भएपछि एकदम गाह्रो हुँदो रहेछ साथीहरू। धन्न एउटा चाहिँ पछि पछि डुल्ने बेला भएको छ र अलि हुन्छ, अर्को पनि कहिले होला भन्ने भएको छ। खै के गरौँ, यस्तै छ जिन्दगानी। अनि तपाईँहरूले मेरो भ्लग हेरेर इन्जोय गर्नुभयो कि नै कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो, मन परे like share subscribe and comment गर्नुहोला भन्न चाहन्छु। सो आजको दिन पनि यस्तै गर्दा गर्दै गयो। अब भोलि पर्सिको दिन हेरौँ, बाँचे नमरी बाँचे कालीले साँचे तपाईँहरूसँग गाउँले जीवनशैली भ्लग लिएर आउने कोसिस गर्ने नै छु। तर अब चाहिँ भ्लग बन्द गर्नुपर्छ साथीहरू। अनि जाँदा जाँदै तपाईँहरूले चाहिँ मेरो भ्लग हेर्नुहुन्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब, सेयर गर्न नसके पनि सब्सक्राइब, कमेन्ट एन्ड एक लाइक गर्नु चाहिँ नभुल्नुहोला भन्न चाहन्छु साथीहरू। अब जति धन पैसा कमाए पनि आखिर मरेर लानु के नै छ र, नाङ्गै आएको नाङ्गै जाने त हो नि साथीहरू। त्यसैले कृपया सपोर्ट गरिदिनु होला मेरो च्यानललाई पनि, मेरो भिलेज लाइफ भ्लगलाई पनि भन्दै तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ सुस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजलाई bye bye. Thank you for watching my vlog. Bye bye.